नमस्ते, आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, खास गरी दक्षिण कोरियामा E7-4 visa भएकाहरूका लागि। एउटा यस्तो परिवर्तन आएको छ जसले जागिर खोज्ने प्रक्रियालाई नै निकै सजिलो बनाइदिएको छ। ल, आउनुहोस्, यो के हो विस्तृतमा हेरौँ।
अब सुरु गरौँ एउटा सामान्य तर निकै निराश लाग्दो अवस्थाबाट, जुन सायद धेरै दक्ष विदेशी कामदारहरूले भोग्नु परेको छ। सोच्नुहोस् त, एउटा एकदमै राम्रो कामको अवसर आयो, तर एउटा सानो नियमले गर्दा सबै कुरा त्यहीँ अड्कियो।
हो, यस्तै हुन्छ नि, हैन? एउटा एकदमै राम्रो कम्पनी भेटियो, सबै कुरा मिल्यो, तर अन्तमा कम्पनीले के भन्छ भने, माफ गर्नुहोस्, हामी E74 visa भएको कामदार राख्न सक्दैनौँ। यो सुन्दा कस्तो हुन्छ होला? एकदमै निराश लाग्दो, होइन त? तर यस्तो हुनुको पछाडि एउटा खास कारण थियो।
ल, त्यसो भए त्यो पुरानो नियम के थियो त जसले यस्तो समस्या निम्त्याइरहेको थियो? आउनुहोस्, त्यहीँबाट सुरु गरौँ। कुरा के थियो भने पहिले जागिर परिवर्तन गर्न त्यति सजिलो थिएन। एउटा विशेष भर्ना नियम थियो जसले E74 visa भएकाहरूलाई चाहेको कम्पनीमा जानबाट रोकिरहेको थियो। मतलब उनीहरूको रोजाइ एकदमै सीमित थियो।
ल हेर्नुहोस् है, पुरानो प्रक्रिया कति झन्झटिलो थियो। मानौ कसैले एउटा गजबको नयाँ कम्पनी भेटायो, सबै ठिकठाक छ, तर जब कम्पनीले आफ्नो विदेशी कामदारको रेकर्ड हेर्छ र त्यहाँ एउटै पनि E9 वा H2 visa भएको कामदार भेटिँदैन, तब के हुन्छ? बस, काम परिवर्तनको प्रक्रिया त्यहीँ रोकियो। नियमले नै दिँदैन थियो। कति निराशाजनक, होइन?
तर अब कथामा एउटा ठूलो ट्विस्ट आएको छ, एउटा महत्त्वपूर्ण स्पष्टीकरण जसले यो पुरै खेल नै बदलिदिएको छ। हो, नियमको एउटा सानो तर एकदमै महत्त्वपूर्ण व्याख्याले E74 visa भएकाहरूका लागि अवसरको एउटा विशाल ढोका नै खोलिदिएको छ भन्दा पनि हुन्छ।
र त्यो परिवर्तन के हो त? यहाँ हेर्नुहोस्, एक E74 कामदारलाई अब एक E9 कामदारको रूपमा गणना गरिनेछ। सुन्दा सामान्य लाग्न सक्छ, तर यो एउटा गेम चेन्जर हो। अब भर्ना गर्ने बेलामा E74 visa भएको व्यक्तिलाई E9 सरह नै मानिने भयो। यसको असर कति ठूलो छ, अब हेर्दै जाउँ।
अब प्रश्न उठ्छ, यो किन गरियो? यो एकदमै तर्कसंगत छ, किनभने धेरैजसो E74 भिजामा आउनेहरू त पहिल्यै E9 भिजामै काम गरेका हुन्छन्, होइन र? पोइन्ट सिस्टमबाट भिसा परिवर्तन गरेका हुन्, मतलब उनीहरूको पृष्ठभूमि त E9 नै हो नि। हो, अब यही कुरालाई आधिकारिक रूपमा मान्यता दिइयो। उनीहरूको त्यो इतिहासलाई अब भर्ना प्रक्रियामा गणना गरिने भयो।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो परिवर्तनले जागिर खोज्नेहरूका लागि वास्तवमा कस्ता नयाँ अवसरहरू ल्याएको छ त? आउनुहोस्, त्यसबारे कुरा गरौँ। यो पहिले र अहिलेको तुलना हेर्दा छर्लङ्ग हुन्छ। पहिले के थियो? यदि कुनै कम्पनीमा E9 कामदार छैन, E74 मात्र छ भने त्यसले अर्को E74 कामदार थप्नै पाउँदैन थियो। तर अब त्यही कम्पनीले मज्जाले अर्को E74 कामदार भर्ना गर्न सक्छ। किन? किनभने त्यहाँ पहिलेदेखि नै काम गरिरहेको E74 कामदारलाई नै E9 को सट्टामा गनिने भयो। कति ठूलो फरक!
त्यसो भए यसको सीधा असर के भयो त? पहिलो कुरा, अब धेरैभन्दा धेरै कम्पनीहरू E74 कामदार राख्न योग्य भएका छन्। दोस्रो, यसले गर्दा राम्रा राम्रा कम्पनीहरूमा पनि अवसरको ढोका खुल्यो। अनि तेस्रो, आफ्नो करियर अगाडि बढाउन पहिलेभन्दा धेरै लचकता आयो, चाहे त्यो E74बाट होस् वा जागिर खोज्नका लागि D10 visa लिएको अवस्थामा होस्। तर पर्खनुहोस् है, सबै कुरा यति सजिलो मात्रै पनि छैन। एउटा महत्त्वपूर्ण शर्त चाहिँ अझै पनि बाँकी नै छ। हो, त्यो सबैभन्दा ठूलो बाधा त हट्यो, तर एउटा शर्त छ जुन नयाँ कम्पनीले जसरी पनि पूरा गर्नुपर्ने हुन्छ।
र त्यो शर्त हो कोटा। कम्पनीमा E74 कामदार भएर मात्र भएन, त्यो कम्पनीसँग विदेशी कामदार भर्ना गर्ने कोटा पनि खाली हुनुपर्यो। र यो कोटा चाहिँ कम्पनीमा कतिजना कोरियन कर्मचारी छन् त्यसको आधारमा निर्धारण हुन्छ। यो कुरा चाहिँ बिर्सनु भएन।
ल, अब यति सबै कुरा गरिसकेपछि यसको सार के हो त? मुख्य कुरा के बुझ्नुपर्छ?
केवल एउटा हो, मात्र एउटा नियमको व्याख्यामा आएको परिवर्तन, तर यसले E74 visa भएकाहरूका लागि करियरको सम्भावनालाई कति धेरै फराकिलो बनाइदिएको छ।
त्यसैले यसको निचोड एकदमै सरल छ। अब E74 visa भएकाहरूका लागि जागिर खोज्ने र कम्पनी परिवर्तन गर्ने काम पहिलेभन्दा धेरै धेरै लचिलो भएको छ।
र अन्त्यमा एउटा सोच्न पर्ने कुरा, जब दक्ष कामदारहरू यसरी सजिलैसँग राम्रो अवसरको खोजीमा एक कम्पनीबाट अर्कोमा जान सक्छन्, यसले कोरियाको रोजगार बजारलाई कतातिर लैजाला? पक्कै पनि अब कम्पनीहरूले पनि आफ्ना राम्रा कर्मचारीहरूलाई जोगाइराख्न पहिलेभन्दा धेरै मेहनत गर्नुपर्ने देखिन्छ, होइन त?